म ठ्याक्कै पञ्चकन्या पाथीभरा मन्दिर परिसरमा आइपुगेको छु। तपाईहरू देख्न सक्नुहुन्छ, यहाँ जम्मा 5वटा शिलालाई चाहिँ व्यवस्थित रूपमा राखिएको छ। नमस्कार गुरु। यतिखेर ठ्याक्कै मैले गुरुलाई भेटेँ। हजुरको शुभ नाम बताइदिनु।
मेरो नाम हेमनाथ तिम्सिना, घर इलाम 9 भन्ज्याङ।
हजुर, अहिले ठ्याक्कै पहिले भन्दा धेरै व्यवस्थित भएको रहेछ हैन? यहाँनिर दुईवटा प्रवेशद्वार देखिरहेको छ। खास यो के हो गुरु?
यो प्रवेशद्वार चाहिँ यस्तो छ, अब यो हामीले यतापट्टि जुन अहिले हामी उभिएको ठाउँबाट दाहिनेपट्टि देखिराखिएको छ, यो प्रवेशद्वार भन्दा पनि यो चाहिँ बाहिर जानको लागि हाम्रो अब टोइलेट अलिक पर भएको कारणले गर्दाखेरि बाहिर जानको लागि बनाइएको छ। र हाम्रो आउने र जाने प्रवेशद्वार चाहिँ यो यतैपट्टिको हजुर यही हुन्छ।
ठ्याक्कै अगाडिको।
र यो अब खोला किनारमा भएको कारणले गर्दा अहिले त यहाँ दर्शन गर्न आउने भक्तजनहरूलाई खोलाको बगरबाट आइरहनु भएको छ। तर भोलिको दिनमा अब बर्खामा अलिकति बाढी आएपछि खोला माथिसम्म आउने हुँदाखेरि यो जुन प्रवेशद्वार छन् त्यसको माथिल्लोपट्टिबाट सिँढी हालेर चाहिँ हामीले जुन पुलको मुखबाट माथि माथिबाट चाहिँ 4 फिटको एउटा बाटो बनाउने भनेर अब यहाँ भोलि पर्सिदेखि काम सुरु पनि हुनेवाला छ। अनि यहाँ आउनुभएका भक्तजनहरू यहाँ जो जो दर्शन गर्न आउनुहुन्छ उहाँहरूलाई पनि अलिकति सुविधा होस् भन्ने हिसाबले अलि माथितिरबाट हामीले बाटो निर्माण गर्ने कुराहरू पनि अगाडि बढाइरहेका छौँ। अब अहिले गर्दै भन्दै जाँदा अलिकति आर्थिक भनौँ न, अब यसो सबै कुरा सबैजनाले गर्नुभएको सहयोग मार्फतबाट यति निर्माण कार्यहरू भइरहेको छ र सबैले अझै पनि सहयोग गरिरहनु भएको छ। त्यही सहयोगबाटै चाहिँ हामीले त्यहाँ सानो एउटा बाटो बनाउने काम पनि अगाडि बढाउन लागेका छौँ। हिजो अलिकति फाँडेर छोडेको छ त्यहाँ पर। अब त्यो यो 2 दिन 3 दिन चाहिँ यहाँ बिचमा काम अलिकति पानीहरू आइदिएको कारणले के के विविध कुराहरूले त्यो कामहरू रोकिरहेका छन्। अब भोलिदेखि फेरि सुरु हुँदैछ।
तपाईहरू पञ्चकन्या पाथीभरा मातामा आइसके पछाडि यहाँ गुरुहरूले तपाईलाई सहजीकरण गर्न सक्नु भएन भने पनि तपाईँ आफैले कसरी पूजा गर्ने त, कहाँबाट सुरु गर्ने, अब गुरुले बताउनु हुनेछ। गुरु बताइदिनु न।
ल हुन्छ, हस् हजुरहरूलाई अघि मैले पनि भनिसकेँ, पहिले माई भगवतीको दर्शन गरेर त्यहाँ धुपबाती गरेर जब तपाईँहरू भित्र आउनुहुन्छ, त्यहाँ आइसकेपछि हामीले पहिलो पूजन गणेश भगवानको पहिलो पूजन गर्नुपर्ने हुन्छ।
हजुर।
जुनै ठाउँमा, यो ठाउँमा नभएर जुनै ठाउँमा गए पनि हामीले पहिलो पूजन गणेशलाई नै गर्नुपर्छ। र पहिलो पूजन गरिसकेपछि हामीले लाइनबद्ध तरिकाले राखेका छौँ। यहाँ कान्छी पाथीभरा राखेका छौँ। यहाँ कान्छी पाथीभरालाई पूजा गर्नुहोला। यहाँ गणेशजीलाई र कान्छी पाथीभरालाई सबै रातो कुराहरू चल्छन् र यी पाथीभरा जतिवटा पनि हुनुहुन्छ उहाँ पाथीभरा जति सबैलाई रातो कुराहरू चढ्छन्, रातो कुराहरूले पूजा गर्नुहोला। र यी पाथीभराहरूलाई माइली पाथीभरासम्म पूजा गरिसकेपछि शिव शिलामा पूजा गर्नुहोला। शिव शिलालाई पूजा गरिसकेपछि नागशिलाको पूजा गर्नुहोला। नागशिलाको पूजा गरिसकेपछि त्यहाँ अघि मैले भनेअनुसार त्यहाँ देवीका रखवालाहरू हुनुहुन्छ। अहिले उहाँहरूलाई व्यवस्थित तरिकाले हामीले राख्न सकेका छैनौँ, अलिकति निर्माण कार्य हुँदै गरेकोले गर्दा यहाँ देवीका वाहन हुनुहुन्छ, उहाँहरूलाई पनि पूजा गर्नुहोला। र यहाँ हाम्रो जुन नागशिला अघि मैले देखाएँ, शिवजी नागशिला, हाम्रो दुईटा नागशिला हुनुहुन्छ, पञ्चनाग र कालीनाग। नागशिला र शिवजीलाई चाहिँ सेतो पहेँलोले विशेष गरेर पूजा गरिदिनु होला।
त्यति गरेपछि पूजा विधि लगभग पुरा हुन्छ है।
लगभग लगभग पुरा हुन्छ। र अन्तिममा सबैतिर पूजा गरिसकेपछि यहाँ बनस्कन्दीको राखिएको छ, अलिकति अलग्गै ठाउँ दिएर। यो चाहिँ अब भोलि पर्सि माताहरू आएर यो सबै अब व्यवस्थापन भइसकेपछि कुनै एक ठाउँ बनाएर राख्नुहुन्छ होला अथवा यहीँ नै रहनुहुन्छ। यो चाहिँ अहिले माताहरूले केही भनिसक्नु भएको छैन होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ हामीले अलग्गै राखेका छौँ।
ए।
त्यसमा अन्तिममा पूजा गर्नु होला, सबैतिर पूजा गरिसकेर भन्न चाहन्छु।
हामी पञ्चकन्या पाथीभरा मन्दिरमा छौँ र गुरु अहिले यो मन्दिर निर्माणको काम नि मोटामोटी रूपमा त तपाईँहरूले यहाँ बाँध लगाइसक्नु भएको छ, पहिले भन्दा धेरै नै व्यवस्थित भइसकेको रहेछ होइन?
हजुर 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 हजुर।
अब यो निर्माणको काम लगभग सकिएको हो कि अरू केही बाँकी छन्?
अब निर्माणको काम लगभग यो ठाउँको लागि चाहिँ अलिकति हाम्रो त्यहाँ 5वटा धारा चाहिँ पञ्चकन्या पाथीभराका 5वटा धारा ढुङ्गे धारा लगाउनलाई बाँकी छ।
मन्दिरको। ए।
त्यसको लागि हामीले यहाँ अलिकति ठाउँ छोडेको छौँ। यो भोलि र पर्सिमा 2 दिनमा यो कम्प्लिट हुन्छ।
ए।
यहाँ धारा काठमाडौँबाट दाताले कसैले दिँदै हुनुहुन्छ होइन, हिजो गाडीमा हालिदिनु भएको छ उहाँले र आज सायद आइपुग्यो होला।
अँ।
अब यसको बारेमा चाहिँ मैले अलिकति जानकारी पाएको छुइनँ।
उहुँ।
र यो काम गर्दा गर्दा यो अलिकति किन काम भएन भन्ने कुरो कसैलाई लाग्न पनि सक्छ।
उम्।
त्यो धारा राखेपछि त्यो धाराको पानी कतिसम्म झर्छ त्यहाँबाट मात्रै यो भुइँलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर यो भुइँ जसले व्यवस्थापन गर्नुभयो उहाँले यति ठाउँ छोड्नु भएको छ।
उम्। उम्।
र अब अहिले तत्कालको लागि यहाँको निर्माण कार्य लगभग लगभग सकिएको छ। यहाँको लागि अब बाटो बन्ने कुरा छ। यहाँ पुलको मुखबाट अलिकति माथिबाट त्यो बाटो चाहिँ अब 2-4 दिन पछाडिदेखि सुरु हुन्छ।
र यहाँ थोरै कुरा अब सुन्नमा आएको छ, यो वैशाखको 15 गतेदेखि यहाँ भव्य रूपमा श्रीमद् भागवतको चाहिँ कथा गर्नको लागि कोही गुरुवरहरूले उहाँहरू टोली नै आएर त्यसरी गर्ने भन्ने कुराहरू पनि गर्नुभएको छ। अब यो कुरा चाहिँ अब 15 गतेबाट हुन्छ अथवा 17-18 गते 2-3 दिन अगाडि पछाडि पुग्छ, यो कुरो त्यति फिक्स भइसकेको छैन। तर पुराण पनि एकदम भव्य रूपमा यहाँ लाग्दैछ। हजुरहरूले यो भिडियो हेरे मार्फतबाट र यहाँले प्रत्येक हप्तामा यहाँ आएर यहाँको बारेमा चाहिँ के कस्तो हुँदैछ, पञ्चकन्या पाथीभरा निर्माण सम्बन्धी कहाँ पुग्दैछ, के कुरा हुँदैछ, काम कुराहरू भइरहेका छन् कि छैनन् भनेर हजुरले धेरै धेरै यहाँको विषयमा चासो लिइरहनु भएको छ। र हजुरको मिडिया जतिले पनि हेर्नुहुन्छ, अब हप्ता दिन पछाडि उहाँ फेरि यहाँ आउनुहुनेछ, त्यो पुराणको बारेमा के कुरा हुनेछ त्यो कुराको लागि हामी फेरि जानकारी दिनेछौँ। र जतिजनाले पनि हेर्नुहुनेछ र पुराण 15 गते अथवा 18 गतेदेखि लाग्ने कुरो फिक्स भयो भने यो भिडियो हेर्नुहोला, उहाँलाई फलो गर्नुहोला र लाइक सब्सक्राइब पनि गरिदिनुहोस् उहाँलाई। र जतिजनाले हेर्नुहुन्छ यो पञ्चकन्या पाथीभरा मन्दिर निर्माणको लागि पुराण लाग्दैछ, त्यसको लागि हजुरहरू सबैजना उपस्थित भएर आफ्नो तन मनदेखि सकेका सहयोगहरू गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद गुरु यहाँलाई यो समय र जानकारीको लागि। पञ्चकन्या पाथीभरा माताको कृपाले गुरुलाई सधैँ कल्याण होस्।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद र हजुरहरूको पनि धेरै धेरै उन्नति प्रगति हुँदै जाओस् र पञ्चकन्या पाथीभरा माताको आशीर्वाद सधैँ लागिराखोस्। हस् त, धन्यवाद।